नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब चाहिँ आजदेखि चाहिँ केही दिनको लागि नो बकवास ओन्ली न्युज भने जस्तै न्युजहरू भन्न गइरहेको छु छिटो छिटो। 27 अप्रेल 2026 सोमबारको दिन हो आज। र पहिलो खबर, हालै कालिम्पोङ अल्ट्रा म्याराथन पेदोङमा भएको थियो, जसमा चारवटा क्याटेगोरीहरू रहेको थियो। 65 किलोमिटर, 50 किलोमिटर अनि 25 किलोमिटर साथै 10 किलोमिटर रहेको थियो। र यो म्याराथनमा खरसाङ एथलेटिक क्लबका 7 सदस्यहरूले पनि भाग लिनुभएको थियो, जसमध्ये दिपेन खवासले 65 किलोमिटर क्याटेगोरीमा तेस्रो स्थान हासिल गर्न सफल बन्नुभएको थियो। र यो साथसाथै अरू सदस्यहरूले पनि यो म्याराथनमा उत्साहपूर्व तरिकाले सहभागिता जनाएको पनि जानकारी प्राप्त भएको छ। र यसका साथै यो म्याराथनमा प्रोजेक्ट लाइफबाट पनि 6 जना सदस्यहरूले भाग लिनुभएको थियो, जसमा 65 किलोमिटर क्याटेगोरीमा लामाहट्टा दार्जिलिङ निवासी सुकलमु शेर्पाले प्रथम स्थान हासिल गरेकी थिइन् र त्यसै गरी मुन्ना तामाङ 65 किलोमिटर क्याटेगोरीमा तेस्रो स्थान अनि अनिला शेर्पाले 50 किलोमिटर क्याटेगोरीमा दोस्रो स्थान हासिल गरेकी थिइन्। यसरी नै उमेरले हामीलाई छेक्दैन भने जस्तै 75 वर्षीय गङ्गामाया थापाले पनि 10 किलोमिटरको म्याराथन पुरा गर्न सफल बनेकी थिइन्। यो म्याराथन रन विथ रोशनीको आयोजनामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यसरी नै अब अर्को खबर, आज चौथो दिन पनि लङभ्यूको श्रमिकहरू अनसनमा बसेको छ र श्रमिकहरूको पाउनुपर्ने पैसाहरू नपाएकोले यो अनसन जारी रहेको हो। उनीहरूले पीएफ, वेतन अनि अन्य पैसाहरू दिन्छु भनेर सम्झौता गरे पनि नपाएकोमा यो अनसन गरिरहेको छ र यो अनसन अहिले पनि जारी नै रहेको छ। किन भन्दाखेरि अहिले पनि उहाँहरूको सम्झौता भए पनि यो पीएफ अनि वेतनको पैसाहरू उहाँहरूले पाउनु भएको छैन र जीटीए साथै राज्य सरकारलाई पनि उहाँहरूले गुहार लगाएको छ कि उहाँहरूको पैसा दिलाइदिउन् भनेर। बङ्गालमा अब 29 अप्रेलमा दोस्रो चरणको भोट भइरहेको छ। त्यसैले बीजेपीले आफ्नो सबै स्टार क्याम्पेनरहरूलाई बङ्गालमा ल्याएको छ र त्यसमध्ये पनि रवि किशन, जो चाहिँ भोजपुरी एक्टर हुनुहुन्छ, उहाँले एउटा जनसभालाई सम्बोधन गर्दै बीजेपीलाई बङ्गालमा भित्र्याएन भने हिन्दू धर्म सधैँको लागि नष्ट हुनेछ भनेर एउटा बयान दिनुभएको छ। र अब अर्को खबर, दार्जिलिङ वेलफेयर सोसाइटीले दार्जिलिङ युथ डेलिगेसन 2026 को बुसर अर्थात् सानो किताब, जसमा यो डेलिगेसनबारे जानकारी रहेको हुन्छ र त्यो संस्थाको अध्यक्ष हर्षवर्धन सिंगलाको उपस्थितिमा चाहिँ आधिकारिक रूपमा विमोचन गरिएको जानकारी समेत प्राप्त भएको छ। र यो किताब उहाँहरूले विमोचन गरिसकेको छ, जसमा चाहिँ डेलिगेसन 2026 को चाहिँ केही जानकारीहरू राखिएको छ। सिलगढी लायन्स इन्टरनेसनल र वैकुण्ठपुर वन विभाग डिभिजनले संयुक्त रूपमा वातावरण जागरुकता सप्ताहको अवसरमा डाबग्राम 2 क्षेत्रको नेपाली बस्तीमा वृक्षारोपण कार्यक्रमको आयोजना गरेको जानकारी प्राप्त भएको छ। आइसिसी चेयरम्यान जय शाहलाई आज बागडोग्रा एयरपोर्टमा भव्य स्वागत जनाएको थियो। उनी सिक्किम आउनुभएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किममा इन्डोर क्रिकेट एकाडेमीको उद्घाटन गर्ने भएको छ र यसै अवसरमा चाहिँ जय शाह पनि सिक्किम आउनुभएको जानकारी प्राप्त भएको छ। र आज लगभग 3:30 बजेतिर प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम आउनुभएको थियो र उहाँ 2 दिवसीय सिक्किम भ्रमणको लागि आउनुभएको हो। उहाँले धेरै लामो रोड सो गरेर मानिसहरूलाई भेटेका थिए र सिक्किमवासीहरूले पनि उहाँलाई भव्य स्वागत जनाएको जानकारी प्राप्त भएको छ। र यो 2 दिने भ्रमणमा उहाँले धेरैवटा परियोजनाहरूको उद्घाटन पनि गर्ने जानकारी समेत प्राप्त भएको छ। दार्जिलिङमा एसएससीसी यानि कि सेपरेट स्टेट कोअर्डिनेसन कमिटीको एउटा सभा संयोजक सञ्जय थुलुङको अध्यक्षतामा भएको जानकारी प्राप्त भएको छ।
सभा नयाँ राजनीतिक दल गठन हेतु दार्जिलिङका कार्यकारी सदस्यहरूलाई मात्र लिएर गरिएको पनि जानकारी प्राप्त भएको छ। र अब यसो हेर्दाखेरि दार्जिलिङले फेरि एउटा नयाँ राजनीतिक पार्टी भेट्ने जस्तो देखिरहेका छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको मुख्यालय अर्थात् पीकोठीमा गएको रात 10:30 बजेतिर 4-5 जना अज्ञात व्यक्तिहरूले ढुङ्गा प्रहार गरेको जानकारी प्राप्त भएको छ। यसको जानकारी पार्टीका केन्द्रीय सदस्य उज्जवल लिम्बूले दिएका हुन्। साथै उनले दोषीलाई कडा सजायको माग पनि गरेको छ। र अब अर्को खबर, हिजो करिब 12 बजेतिर दिउँसो सिबोक जङ्गलको सडकमा बस र बाइकको ठक्कर हुँदाखेरि एकजना बाइक सवारको घटनास्थलमै ज्यान गएको दुःखद खबर प्राप्त भएको छ। र त्यसैले पनि हामीले अनि ट्राफिक प्रहरीहरूले तपाईहरूलाई जहिले पनि भन्ने गर्छ, सेफ ड्राइभ सेभ लाइफ, तपाईहरूले ध्यान पुर्याउनुहोला। अनि अर्को खबर, अहिले पहाडमा चाना दालको चर्चा धेरै भइरहेको छ। तपाईँले पनि सुनिसक्नुभयो होला, जिटिएलाई धेरैले आरोप लगाइरहेको छ र यसै विषय गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको उपाध्यक्ष सचिन ठकुरीले पनि 14,000 मेट्रिक टन चाना दाल केवल एउटा सङ्ख्या होइन, यो जनताको अधिकारमाथि जिटिए सञ्चालनद्वारा गरिएको गम्भीर अन्यायको प्रतीक हो भनेर भन्नुभएको छ। र यो चाना दाल प्रकरणमा अब के कस्तो स्पष्टीकरणहरू जिटिएको तर्फबाट दिन्छ त्यो भने हेर्न बाँकी छ, तर अहिले भने आरोप लागिरहेको छ उहाँहरूलाई। र अब चाहिँ हामी आजको अन्तिम खबरमा गइहाल्छौँ। अखिल भारतीय गोर्खा लिगको नेता अनि अधिवक्ता प्रताप खातीले पनि चानादाल प्रकरणमा बोल्दै जिटिए चिफलाई यस विषयमा बोलेर कुरा स्पष्ट पार्न आग्रह गर्नुभएको छ। साथै उहाँले यति ठुलो विषयमा मौन बस्यो भने सङ्ख्या मात्र बढ्छ भनेर पनि भन्नुभएको छ। र उहाँले भनेको कुरा एकदमै ठिक हो, समयमा नै स्पष्टीकरण दिएन भने सङ्ख्या अझै बढेर जान्छ। त्यसै पनि मानिसहरूले साँच्चै नै भ्रष्टाचार भएको जत्तिकै भइसकेको छ। किन भन्दाखेरि सोसल मिडियाहरूमा धेरै चानाको कुराहरू आइराख्दाखेरि तपाईहरूकोबाट चाहिँ स्पष्टीकरण आवश्यकता देखिएको छ। र अब आजको न्युजहरू यति थियो र केही दिनको लागि चाहिँ यस्तै खालको फटाफट न्युजहरू हुनेछ। तबसम्मका लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र भोलिको फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै छुट्टिन चाहन्छु। धन्यवाद।